प्रतिनिधि सभा निर्वाचन हुन गइरहेको छ जुन फागुन 21 गते। यो छथरजोरपाटी गाउँपालिकाको विषयमा कुरा गर्नुपर्दा अहिले माहौल एकदमै त्रिपक्षीय हैन, विभिन्न दलहरू चाहिँ अहिले नयाँ दलहरू पनि उम्मेदवारी लिएर आइराख्नु भएको हुनाले अलिकति मत चाहिँ बाँडिने हो कि जस्तो पनि हामीले बुझेका छौँ। र अब पुरानो दलहरू अब जस्तै हैन नेपाल कम्युनिस्ट पार्टी, एमाले अनि नेपाली काङ्ग्रेस पार्टी, त्यस्तै गरी हाम्रो नेपाली कम्युनिस्ट पार्टी, यो तिनजनाको चाहिँ एकदमै कम्पिटिसन धेरै छ। त्यसमा अरू अरू साना दल हाम्रो घन्टी भए हैन, बाटो, अरू कुन थुप्रै छन्, उहाँहरू सबैजना प्रतिस्पर्धाको रूपमा नभए पनि एकदमै चाहिँ पछ्याइराख्नु भएको छ र उहाँहरूले एक खालको चाहिँ नयाँ दलहरूले चाहिँ पुराना दललाई अलिकति चाहिँ असर चाहिँ पार्ने जस्तो देखिएको छ। हाम्रो धनकुटा जिल्लाभरि सुरक्षाको अवस्था आजको मितिसम्म ठिकै छ। अब आउने दिनमा अझ राम्रो बनाउनुपर्छ भनेर हामीले पनि सुरक्षा निकाय जिल्लामा हामीले खबर गरिरहेका छौँ। सुरक्षाको हिसाबले अहिलेसम्म चाहिँ सुरक्षितै छ। मलाई लाग्छ त्यो दिन फागुन 21 पनि सुरक्षित नै सँगले हाम्रो निर्वाचन सम्पन्न हुन्छ होला जस्तो लागेको छ। हाम्रो जिल्लाको हिसाबमा हेर्दाखेरि अहिले सशस्त्र प्रहरी बल र हाम्रो अरू सुरक्षाकर्मीहरूको चाहिँ राम्रै छ भूमिका। उहाँहरू एकदम मिलेरै अगाडि बढिराख्नु भएको छ। कुनै पनि चाहिँ सुरक्षाकर्मीले चाहिँ आफूलाई अग्रपङ्क्तिमा लानको लागि आफूलाई सामदाम दण्डभेद प्रयोग गरेर अगाडि बढेको छैन, मिलाएरै उहाँहरू गइराख्नु भएको छ। जिल्लालाई शान्ति सुरक्षा कायममै राखिराख्नु भएको छ। हाम्रो अब उहाँहरूको मात्रै भर नपरेर हामी आफै पनि स्थानीय सरकार वडादेखि लिएर होइन गाउँ टोल टोलका मानिसहरू चाहिँ सचेत पनि भइसकेका देखिन्छ। र अब निर्वाचन मात्रै नभएर अन्य कुरामा पनि सुरक्षाको महसुस गर्नको लागि चाहिँ हामी आफै आफ्नो आफ्नो ठाउँबाट पनि हामी आफै पनि जागरुक भइरहेका छौँ भने उहाँहरूलाई पनि हामीले चाहिँ सहयोग गरेर आफ्नो ठाउँलाई सुरक्षित बनाउनको लागि लागि परेका छौँ। उहाँहरूले बिहान बेलुका हिँडिराख्नु भएको छ, हामीलाई पनि सम्पर्क गर्नुहुन्छ एज अ होइन भाइस चेयरम्यानको हिसाबले उहाँहरूले सम्पर्क गरिराख्नु भएको छ। के भइरहेछ कसो भइरहेछ हामीलाई पनि जानकारी गराउनु चाहिँ उपाध्यक्षज्यू भनिराख्नु भएको छ। सम्पर्कमै हुनुहुन्छ, राम्रै महसुस गरिराख्नु भएको छ स्थानीय हाम्रो जनताहरूले।
फागुन 21 को निर्वाचन नजिकै आइरहेको छ। यस सन्दर्भमा विशेषतः अहिले देशभरि नै हैन सुरक्षालाई चाहिँ अलिक चनाखो रूपमा लिनुपर्ने अवस्था भएको कारणले गर्दा अहिले हाम्रो यस क्षेत्रमा पनि नेपाल आर्मी, सशस्त्र प्रहरी हैन, निर्वाचन प्रहरी र जनपद प्रहरीहरू खटेर यहाँ पेट्रोलिङको कामहरू हैन वरिपरि चाहिँ सम्बन्धित विभिन्न चाहिँ हाम्रो बुथ केन्द्रहरूको चाहिँ निरीक्षण गर्ने काम र साथमा चाहिँ जनतालाई चाहिँ भयरहित वातावरणबाट चाहिँ मत खसाउने हिसाबमा चाहिँ हामी पनि लागिरहेका छौँ भने उहाँहरूलाई पनि त्यस कुरामा हामीले साथ सहयोग गरिरहेका छौँ। हिसाबले चाहिँ मतदाताले आफूले इच्छाएका उम्मेदवारहरूलाई चाहिँ मत हाल्न सक्नुहुनेछ, किनभने अहिले नेपाल सरकारले नै व्यवस्था गरेको जुन सुरक्षा प्रणाली छ त्यसलाई चाहिँ एकदमै सशक्त ढङ्गबाट अहिले यहाँ पनि परिचालित छ र त्यसमा चाहिँ हामी जनप्रतिनिधिको तर्फबाट पनि उहाँहरूले साथ सहयोग गर्ने र आम नागरिकलाई चाहिँ भयरहित वातावरणमा चाहिँ निर्वाचन सम्पन्न गराउने कुरामा चाहिँ हामीले पनि साथ सहयोग गरिरहेका छौँ।
अहिले निर्वाचनको सन्दर्भमा हाम्रो छथरजोरपाटी 2 नम्बर वडामा सुरक्षाको सन्दर्भमा अहिले सकारात्मक ढङ्गले अगाडि बढिरहेको स्थिति छ र खास गरेर हाम्रो छथरजोरपाटी गाउँपालिकाको 2 नम्बर वडा चाहिँ पालिकाको केन्द्र भएको हिसाबले पनि हामीले सुरक्षा निकायलाई चुस्त दुरुस्त राख्नको लागि हैन व्यवस्थित रूपमा परिचालन गर्ने कुरामा हाम्रो सहकार्य भइरहेको स्थिति छ।